यहाँ हेर्नु न, त्योहरू त यसलाई हँसिया ल्याएर फाड्नुपर्छ, अलिक बाक्लो पनि भइरहेको छ कि, अन्त त्यही भएर ल म हँसिया लिएर आउँदैछु ल। यो सबै मजाले फाड्नुपर्छ आज चाहिँ हो। हाम्रो फुलबारीमा चाहिँ आज एकदमै झारहरू पलाइरहेको छ, अनि त्यही कारणले गर्दा हामी चाहिँ अब आज चाहिँ फाँडफुल पार्नु आँटेको।
आज घाम पनि लाग्दैछ नि।
माथि पनि छ, साफसफाइ गर्नुपर्छ। म हँसिया लिएर आउँछु ल। कस्तो दामी भएको छ यो पनि होइन। अझ यसलाई पनि हामी गोड्दै पर सायद हामी राख्नुपर्छ ल। ओ यसलाई पर राखिदिउँ है,
मैले भनेको त त्यहाँनिर राखिदिनु
यसलाई राखिदिने कि उतालाई राखिदिने भइरहेको छ नि त कि। हुन्छ त्यो यसलाई राखिदिउँ सायद।
भोटिङ गर।
मजाले गोड्दैछ हो। हेर्नु न, हरियो रातो पहेँलो परेको प्लान्टहरू चाहिँ भर्खर भर्खर हुँदैछ। यो तपाईँहरूले कमन प्लान्ट हो, देखिरहनु भएको छ तपाईँहरूले जतासुकै पनि होइन। अनि यहाँनिर तपाईँहरूले है पानी पुरा हालेर कस्तो हाल्नु होइन, ठिकै छ अहिले, बेसी हाल्नु छोडा राखिदियो।
पानी हाल्नुपर्ने बेला भएछ।
ऊ हो भाँचिहाल्यो नि,
ए यसलाई त छुनु हुँदैन हौ है।
कस्तो कस्तो यो छेउमा नराखौँ हो, पुरा पत्ता भाँच्यो क्या, बिचतिर राखौँ न।
यसलाई त टुप्पामा अलग्गै राख्ने बेला पो त।
त्यही त हो,
परको पनि कुकुरले भाँचेर भाँचेर शेष दामी हुन्छ नि। पानी परेको।
पानी पर्दैछ अब।
ए यहाँ हेर्नु, आमा यहाँ एउटा हो, यहाँ एउटा, यहाँ एउटा।
खै ए ए त्यस्तो पो आउँदो रहेछ त है यो त।
यसलाई सानो भयो कि क्या हो है। यो चाहिँ मैले बागडोग्राबाट ल्याएको थिएँ।
एउटा
तिनवटा पलाएछ हेर्नु न, यहाँनिर सानो एउटा हो, यहाँ दुईवटा हो, यहाँनिर तिनवटा।
दुईटा तिनवटा
यस्तै पलाउँछ,
होला हौ, मलाई थाहा थिएन।
दामी हुन्छ होला है।
राम्रो हुँदो रहेछ प्लान्टहरू। यहाँ हेर यो गोडा त यो कस्तो राम्रो त, अलिकति बाक्लो पनि भएछ हामीले राखेको, पुरा उयो आएछ नि त। यो हेर, हिजो अस्ति मैले उयो गरेको कति मुना पलायो हो, हेर त।
मैले काट्नु भनेर नि त नि,
होइन र पनि त
यस्तोहरू त काट्यो भने आउँछ नि त।
यो उसको यो पनि त सरे होइन, सारेको पनि छु हामीले हो।
कस्तो दामीको
कस्तो राम्रो है यो प्लान्ट,
कलर अर्कै है।
कलर एकदमै दामी नै। मैले यहाँ पानीले बेसी मासिँदो रहेछ हो, बाहिर निकाल्नु हुँदैन रहेछ नि त यसलाई चाहिँ।
यो सरेको हो दुइटा।
सरे त अन्त नयाँ मुना आयो।
यस्तो कहाँ लग्यो तपाईँले? एउटा पनि छ त,
ए उपर राखेको छु, उपर भित्तामा राखिरहेको छु, त्यत्रो टाढाबाट ल्याएको है।
दुधैबाट ल्याएको त है। योहरू चाहिँ उयो भइसकिसक्यो हाम्रो
के पलाएछ भनेको देखाउ त फेरि।
घाममा। यहीँ यहाँ सानो बुढे।
खै ए
यो सबै भरेपछि त दामी हुन्छ नि है।
पहिला चाहिँ हामी यसलाई उयो गरौँ न, बेसी प्लान्टहरू गर्ने कोसिस गरौँ कि, त्यहाँबाट हामी भरौँ न ल।
यो चाहिँ अस्ति मैले फर्स्ट एउटा मात्रै थियो होइन, फर्स्ट हामीले ल्याएको यही होला फर्स्ट ल्याएको।
ए
मैले चाहिँ सानो यसरी पलाएको थियो हो, यहाँ भाँचेर सारेको थियो, यहाँ दुइटा आएछ। यसको नाम चाहिँ के हो कुनी?
यो पेन्सिल होला हौ। यो हेर्नु न कस्तो राम्रो है हो।
ल्या के भएको यो यस्तो यस्तो?
त्यो चाहिँ थाहा भएन। यिनीहरू पनि एकदमै राम्रो भइरहेको छ हाम्रो।
त्यही त भनेको त, त्यो लगिदिनु अरे।
ओ पुरा ल यो तल हुन्छ त।
यो त कस्तो ग्रिन हुँदो रहेछ, भोलि पर्सि फेरि रेड हुन्छ है यो डल्लै।
रेड यो कलर चेन्ज हुन्छ नि त, यो सिजनमा चाहिँ कलर चेन्ज भइरहेकै हुन्छ यो।
छक्क पर्नु। ल्या एलोभेरा त कस्तो भारी हौ यो त, अन्त थिचेर।
ए लडेको पुरा पानीले खायो होला नि त त्यसलाई। यिनीहरूलाई पुरा पानी हाल्नुपर्छ अब। यो त भर्खर मैले सारिदिएको हो, यो मजाले हुँदैछ यो हो।
यो पो हाम्रो दामी भएको छ त है यिनीहरू।
खै कच्चा हुन्छ नि यो पनि, हेर्दा मात्रै यस्तो हो नि, फेरि यो त कस्तो भयो।
यो त गमलामा रोप्यो भने यस्तो बट्टारिँदै त। यो तान्ने बित्तिकै पुक्लुक पुक्लुक आउँछ यो। तर पुरा सर्दैन। यहाँ हेर्नु न, यत्तिकै पनि बाँच्दो रहेछ नि त यो, यस्तो हुन्छ।
हजुर हजुर,
यहाँ राखेँ यत्तिकै सर्छ।
दामी आयो यो पनि, राम्रो भएछ।
यो कति कलर,
यिनीहरूलाई पनि अब फाड्ने बेला हुँदैछ।
यो एउटा, यो दुईटा, यो तिनवटा, यो पनि बनाइसक्यो त। यो मासिनु आँटेको रहेछ, यो यहाँ रहेछ।
यही त हो फर्स्ट ल्याएको त मैले सारेको। पानी कम्ती हाल्नुपर्छ यिनीहरूलाई।
यहाँ हेर्नु
यिनीहरूलाई चाहिँ यी बढ्दो रहेछ हो, हेर त हो, पुरा पलाउँदैछ नि।
यो त झुन्डाउनु पर्छ हौ।
अहिले होइन कि यसलाई रिपोर्ट गर्नुपर्छ पहिलोचोटि, त्यहाँबाट चाहिँ राम्रो हुन्छ हो। यसले है कस्तो राम्रो फलेर पनि पाक्दो पनि रहेछ हो यो, यस्तो आख्ला आख्लाबाट पाक्दो रहेछ नि त।
यहाँ हेर्नु न, यहाँ देखाउनु के मजाको है।
यसबाट सिड हुन्छ होला जस्तो लाग्दै थियो।
यो भित्र मैले पनि त्यही भन्न आँटेको थिएँ।
यसलाई चाहिँ मैले परबाट यहाँ ल्याइदिएको, पुरा बेसी पानी भेटेछ कि,
होइन, यहाँ पुरा यसलाई उयो चोट लागेछ है।
चोट लाग्यो भने त हुँदैन नि।
यो त अलिकति छुनु हुँदैन रहेछ, पडक पडक बाटिन्छ। हाम्रो यो खाले पनि निकै भेराइटीको छ है।
हो त्यो निकै भेराइटीको छ,
यो होइन नि सञ्जय काकीहरूको पनि भएको वाइट थियो माथि।
वाइट कलरको थियो नि त है।
यो क्या मजाको है छ नि, खोइ त अन्त
यता हेर, मैले कति पट बनाएको छु हो यो। यहाँ हेर न हौ, तिमीले कति दुःख गरेर बनाइदिएको अस्ति क्या, तिमी र म बाध्यै रोपेको यही हो।
तपाईँ भाज्दै दिने म रोप्ने होइन।
अन्त बाध्यै रोपेको नतिजा कस्तो छ त अन्त।
यो क्या म त्यसकै उयसमा नि यो क्या मजाको भएको छ यहाँनिर रहेछ। आम्मामा हो। उयो चाहिँ के हो?
त्यो च्याउ पलाएको यो दुइटा मैले यहाँ राखिदिएको छु।
यहाँ हेर्नु, कुखुराले देख्यो यस्तो छैन।
ए कुखुराले त खत्तमै बनाउँछ नि, सार्नुपर्छ हौ कतिवटा कुरा।
के चाहिँ गर्नु,
ल छोड, म यहाँ फाँड्छु ल अलिअलि। बाहिरबाट यस्तो हेर्नुमा सिन चाहिँ यस्तो देख्छ हो गोलोमा।
उहाँनिर देखाइदिनु न अघि गोडेको।
यो चाहिँ के हो फेरि, यस्तो सेतो दामी है हो, कस्तो मिठो है कलर।
यसले फुल्छ हौ माथिबाट भोलि पर्सि, त्यति बेला फ्याँकिदिनुपर्छ चुट्टाएर।
एप्पल पनि अब यस्तो छ है।
यो फेरि अर्कै हो नि।
त्यो अर्कै हो, उहाँ पर अझै अर्को पनि छ यस्तै,
यहाँ यो कहाँबाट माने पलाएछ हौ फेरि?
एउटा मात्रै है। योहरू है कस्तो दामी पऱ्यो यो नेचर, योहरू कस्तो है हो, कस्तो मिठो कलर है हो यो, शुद्ध।
यो त मर्दो रहेछ, फेरि आइहाल्दो रहेछ है।
फ्याँक्नु हुँदैन त्यस्तोलाई चाहिँ। यो पनि फुलेछ नि त हो।
ढुसीले फुल त यस्तो त हाम्रो उयसमा।
यो राइनो हर्स चाहिँ भर्खर यत्रो हुँदैछ हाम्रो चाहिँ,
ए डल्लो पर्दै जाँदैछ हौ
पर्दैछ त अन्त।
यो छिटो बस्नु देखियो हुँदैन, उसलाई सार्नु पऱ्यो।
सार्दा भने यसो दुइटा भएछ नि त है। किन यसको पनि यसको यस्तो फुल्छ, फुल्नु त कि यस्तो खाले फुल्छ, तर अब यसको सिजन अब अफ हुँदैछ हो।
होइन चाहिँ फुल्छ।
बिस्तारैसँगले अब बिस्तारै बिस्तारै हुन्छ। कस्तो लह लह है हो।
खोइ त मजाको भएछ योपालि ठुलो पटमा हालेर
ठुल्ठुलो पटमा हाल्यो भने चाहिँ राम्रो हुन्छ। जाउँ, कस्तो जक्रेको पत्ता हो यो त, प्लास्टिकको जस्तो।
म यो लान्न त, कुहिएको त्यही लान्छु।